सडक सङ्घर्षमा उत्रिँदाखेरि तिमीलाई लाज लागेन? अलिकति पनि लाज लागेन? अब हाम्रो जोरदार माग भनेको एन्फाको ए डिभिजन लिग कुनै पनि हालतमा गर्नु पर्यो। यो 14 महिना कुर्ने बस्ने फुर्सद हामीसँग छैन। तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। यो फ्यान कल्चर जुन डेभलप भइरहेको थियो, अहिले तिमीले फुटबल नगर्नाले यो कल्चर समाप्त हुने अवस्थामा छ। खेलाडीहरूको दिनदिनको रोजीरोटी तिमीले खोसेका छौ। तिमीलाई अलिकति पनि लाज लागेन एन्फा? लाज मान, अब त कमसे कम लिग गरौँ, ए डिभिजन लिग गरौँ भनेर जोरदार माग गर्न चाहन्छु सम्पूर्णमा। Thank you.
होइन, अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनुपऱ्यो, व्यवस्थित हुनुपऱ्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। मैले यति नै भने।
आजको आन्दोलनको उद्देश्य हाम्रो के थियो भन्दाखेरि नेपालमा लामो समय झन्डै झन्डै 2.5-3 वर्षदेखि चाहिँ घरेलु फुटबलमा टप टायरको ए डिभिजन लिग सुरु हुन सकेको छैन र सँगै एउटा पिरामिड पुरा गर्न पनि उहाँले 3 वर्षको समय अवधिमा पनि त्यो पुरा गर्न सक्नु भएको छैन भन्ने उद्देश्यले हामीले अब नेपालमा चाहिँ फुटबल खेलाडीहरूले जुन किसिमको रोजीरोटी, जुन किसिमको व्यावसायिकता अथवा फुटबलमा रमाउने जुन किसिमका आधारहरू छन् ती आधारहरूमा पनि वञ्चित भएसर वातावरण सिर्जना गर्नुभएको थियो र अहिले पनि यो अवस्था रहेको छ। यही कुरालाई मनन गर्दै हामी खेलाडीहरूले शान्तिपूर्ण धरना दिनको निम्ति यहाँ आएका थियौँ। तर तपाईँहरूले सबैले देख्नु भयो हामी खेलाडीहरूको भ्यालु के रहेछ त। हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मेहनत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल हुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समयमा 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह, प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफैले पनि 9वटा मात्र लिग खेल्न सफल भएको छु। भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो। जुन उमेर बेलामा मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला। अहिले पनि हाम्रो खेलाडीहरूले खेल्न नपाएको झन्डै झन्डै 3.5 वर्ष भइसकेको छ। यो बेलामा कति खेलाडीहरूको पिक फर्म हुन्छ, त्यो फर्मलाई उहाँहरूले बिगार्नुपर्ने अवस्था, त्यत्तिकै त्याग्नुपर्ने अवस्था छ। यो कुराको निम्ति हामी बुलन्द आवाज बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म पनि खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटोमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छु, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसले यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ, अनुशासित ढङ्गबाट नै हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेको अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, त्यो व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेको छ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो बल पनि छैन रहेछ, त्यो हुती पनि छैन रहेछ। हामी फेरि यहीँ हुन्छौँ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु भएन, भोलि पक्कै पनि आउनुहुन्छ होला। त्यो क्षणको लागि हामी फेरि तयार भएर आउनेछौँ। र यति भन्दै हाम्रो साथमा हाम्रो यो कार्यक्रममा जति पनि उपस्थिति गर्नुभयो, तपाईँहरूले यति धेरै हामीमाथि विश्वास गर्नुभएको छ कि सायद हामीले गरेको केही कुराले, हामीले दिएको केही कन्ट्रिब्युसनले अब आउने पुस्ताले चाहिँ स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने उद्देश्य जुन तपाईँहरू सबैले राख्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरू र तत्कालीन रूपमा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन किसिमको यहाँ सौहार्दपूर्ण वातावरणमा आफ्नो उपस्थिति देखाइदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। र यो हाम्रो लडाइँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामीले छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम आवाजमा निकाल्ने छैनौँ। अब उपरान्त जति पनि अवस्थामा हामी यहाँ खेलाडीहरू उपस्थित हुनेछौँ, हामी खेलाडीहरूलाई रोक्न, छेक्न र तपाईँहरूले कुनै पनि किसिमको बल प्रयोग गर्नुभयो भने यसको जिम्मेवारी लिन अखिल नेपाल फुटबल सङ्घ तपाईँहरू तयार हुनुपर्छ। हार्दिक आभार प्रकट गर्दै हामी फेरि भेट्ने बाचासहित सम्पूर्णलाई यहाँ उपस्थितलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण खेलाडीको तर्फबाट हार्दिक धन्यवाद।
खेलाडी लगायत अन्य साथीहरूको जे जे कुराहरू आइरहेछ, वास्तवमा हामीलाई पनि के हो भन्दाखेरि खेलाडीहरू आन्दोलनमा आउनु, सङ्घर्षमा आउनु भनेको हामीलाई आफैमा पनि एउटा विषय हो। र अहिले मुख्य कुरा भन्दाखेरि अध्यक्षज्यू हिजो हाम्रो यो एनएन कार्यक्रमको अथवा फुटबल ओपनिङको हिसाबले हिजो चितवन जानुभएको थियो। त्यस पछाडि अहिले यसरी चितवन हेटौँडा जानुभएको थियो र हेटौँडाबाट चितवन हुँदै भोलिसम्म आइपुग्नुहुन्छ होला। नभए पनि आज बेलुका यो परिस्थिति हेरेपछि आज बेलुका फर्किनुहुन्छ होला। महासचिव पनि त्यही कार्यक्रममा बाहिर हुनुहुन्छ। र अब अहिले जिम्मेवारी म आफै मात्रै भएको हिसाबले म यहाँहरूसँग सहजीकरण गरिदिने अथवा यहाँहरूको माग के हो र यहाँहरूको प्रस्तावहरू के के छ र नेपाली फुटबललाई खेलाडी र जुन अहिले एन्फा अथवा क्लब बिचमा चाहिँ जुन एउटा त्रिपक्षीय एउटा आफ्नो जुन सङ्घर्षहरू देखिरहेको छौँ, यसलाई चाहिँ न्युट्रलाइज के गर्दा गर्न सकिन्छ र अलि यो टुर्नामेन्टलाई बेटर के बनाउँदा के के कुराहरूमा चाहिँ हामी छलफल गर्न सक्छौँ भन्ने यहाँको प्रस्तावहरू आयो भने म मार्फत जिम्मेवारी नेतृत्वलाई म पुर्याइदिन सक्छु। र अर्को कुरो यहाँको के विषयहरू छ भने जस्तो अहिले खेलाडी अधिकारीहरू हुनुहुन्छ भने आउनुहोस्, भित्र बसौँ होइन, टेबलमा बसौँ, वार्ता गरौँ, छलफल गरौँ, यहाँको कुराहरू फेरि राखेर मैले पेपरको हिसाबले होस् चाहे अन्य हिसाबले म अध्यक्षहरूसँग पुर्याइदिने प्रयास गर्छु। र अहिले म आफै सबै कुराहरू निर्णय गर्ने व्यक्ति नभएको हिसाबले पनि अहिले अब फेरि साथीले जुन राख्यो, जुन प्रस्तावहरू राख्नुभएको छ त्यो हिसाबले म त्यसलाई चाहिँ मैले प्रतिनिधि मार्फत आइदिनु भए बेटर हुन्छ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। र अन्य कुराहरू मैले अध्यक्ष अहिले बिजी रहे हुनुभएको हिसाबले म फेरि सम्पर्कमै छु। उहाँहरूले जे कुराहरू चाहिँ केही कुराहरू आयो भने म यहाँसँग फेरि समन्वय गरेर जानकारी गराउँछु। धन्यवाद।
अहिले हाम्रो 3 बजे ट्रेनिङ छ। अहिले बिहान अब रेडी भएर आएको छु, सबै ब्याग स्याग बोकेर हामी अब आजदेखिबाट क्याम्प पनि छ। अब यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी हुनु पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ। यति भन्दा मेरो त्यसो नै।
त्यही पनि भर्खर आउनु भएको छ, कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नि हुन्छ, किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैनौँ, किनभने discipline, ground discipline, outside the ground discipline हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मेहनत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल। हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ। किनभने हामीले दाइले विक्रम दाइले अघि नै भन्यो, उसले 20 वर्षकोमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेलेँ, 2वटा राष्ट्रिय लिग खेलेँ, कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ त हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पर्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय टिमको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ। किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि, भनेपछि त बी डिभिजन त एक वर्ष 1.5 वर्ष 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजनको पनि केटाहरू हाम्रो खेलाडीहरू हो। हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घमा एउटा आवाज, हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस भन्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने
यो कन्टिन्यू हुन्छ।
यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेछौँ।